नमस्कार, म हुँ हेमन्त जैसी। आजको क्लासमा हामीहरू कक्षा 9 को विज्ञान तथा प्रविधि विषयको एकाइ 4 क्रम विकास इभोल्युसन अन्तर्गत रहेको अभ्यासलाई कम्प्लिट रूपमा सोलुसन गर्नेछौँ। अनि तपाईहरूलाई हाम्रो यस युट्युब च्यानल एडभान्स एजुकेसन स्कुलमा हार्दिक स्वागत छ। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ, तलका प्रश्नको सही उत्तरमा ठिक चिन्ह लगाउनुहोस्। प्रश्न नम्बर क, प्राकृतिक छनौट सिद्धान्तका प्रतिपादक को हुन्? अर्थात् थ्योरी अफ नेचुरल सिलेक्सनका प्रतिपादक को हुन् भनेको छ। सही उत्तर हो चार्ल्स डार्विन। प्रश्न नम्बर ख, सधर्मी अङ्गको उदाहरण कुन हो? सही उत्तर हो हाम्रो हात र घोडाको अगाडिको खुट्टा। प्रश्न नम्बर ग, गमा भनेको छ जीवावशेष कुन चट्टानमा पाइन्छ? सही उत्तर हो पत्रे चट्टान। प्रश्न नम्बर ख, वंशाणु संरचनामा परिवर्तन भई सन्ततिहरूमा नयाँ गुण देखिने प्रक्रियालाई के भनिन्छ? यहाँ वंशाणु संरचनामा परिवर्तन भएको छ, त्यसैले सही उत्तर हुनेछ परिवृत्ति। यस प्रकार हामीहरूले प्रश्न नम्बर 1 लाई सल्भ गरिसकेका छौँ। यहाँ सायद कुनै पनि जिज्ञासा छैन भन्ने विश्वास छ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 2 लाई। प्रश्न नम्बर 2 मा भनेको छ कारण दिनुहोस्। प्रश्न नम्बर क, जीवावशेषबाट प्राप्त प्रमाणलाई क्रम विकासको बलियो आधार मानिन्छ। उत्तर, जीवावशेषको अध्ययनबाट लाखौँ वर्ष अघि अस्तित्वमा रहेका सजीवहरूका बारेमा जानकारी लिन सकिन्छ। जीवावशेष प्रत्येक चट्टानमा मात्र पाइन्छ। प्रत्येक चट्टानको सबैभन्दा तल्लो पत्रमा साधारण बनोट भएको सजीव जस्तै अल्गीको जीवावशेष पाइएको छ भने माथिल्लो पत्रमा स्तनधारीको जीवावशेष पाइएको छ। त्यसैले जीवावशेषबाट प्राप्त प्रमाणलाई क्रम विकासको बलियो आधार मानिन्छ। तपाईले कुरा बुझ्नु पर्यो, जीवावशेषको अध्ययनबाट चाहिँ लाखौँ वर्ष अघि अस्तित्वमा रहेका सजीवहरू हुन्छन् नि, हो तिनीहरूको बारेमा जानकारी लिन सकिन्छ। अनि जीवावशेषको सबैभन्दा तल्लो तहमा अर्थात् तल्लो पत्रमा चाहिँ साधारण बनोट भएको सजीव जस्तै अल्गीको जीवावशेष पाइएको थियो रे। अनि त्यसपछि माथिल्लो पत्रमा चाहिँ स्तनधारीको जीवावशेष पाइएको थियो। त्यसैले जीवावशेषबाट प्राप्त प्रमाणलाई क्रम विकासको एउटा बलियो आधार अर्थात् बलियो प्रमाणको रूपमा लिइने गरिन्छ है त। प्रश्न नम्बर ख, जन्मेका सन्ततिहरूको सङ्ख्या धेरै भए तापनि तिनीहरूको अर्थात् जीवहरूको सङ्ख्या बढेको पाइँदैन। उत्तर, बदलिदो वातावरणमा जुन जीव बाँच्नका लागि सङ्घर्ष गर्छ ऊ जीव बाँच्न सक्षम हुन्छ, तर जुन जीवले सङ्घर्ष गर्न सक्दैन ऊ जीव लोप भएर जान्छ। त्यसैले जन्मेका सन्ततिहरूको सङ्ख्या धेरै भए तापनि जीवहरूको सङ्ख्या बढेको पाइँदैन। तपाईले बुझ्नुपर्ने कुरा जस्तै 120 जना, एउटा सामान्य इक्जाम्पल लिउँ, 120 जना विद्यार्थी छन् कुनै एउटा क्लासमा है त, 9 क्लास अर्थात् 9 क्लासमा छन् मानौ। 120 जनामा 40 जनाले सङ्घर्ष गरेनन् भने तिनीहरू फेल हुन्छन्, अर्थात् पढेनन्, आफ्नो नोट कपी बनाएनन्, नपढे भने त फेल हुन्छन्। र अर्को 80 जनाले चाहिँ मेहनत गरेर गयो भने कक्षा 10मा जान्छन्, अर्थात् तिनीहरूले सङ्घर्ष गर्छन् र सक्षम हुन्छन्। त्यसैको उदाहरण सामान्य हो, त्यो बुझ्नु होला मात्रै भनेर भनेको। जुन जीवले चाहिँ वातावरणमा यस्तो बदलिदो वातावरण छ नि यसमा सङ्घर्ष गर्न सक्छ, आफ्नो खानाका लागि सङ्घर्ष गर्न सक्छ, जुन जीवले बढी सङ्घर्ष गर्न सक्छ नि त्यो जीव चाहिँ बाँच्छ पछि लामो समयसम्म है त, केही समयसम्मका लागि। र जुन जीवले यस्ता कामहरू गर्न सक्दैन, सङ्घर्ष गर्न सक्दैन, ऊ लोप भएर जान्छ र पछि प्राकृतिक आफैले छनौट गर्छ जुन बाँचेका जीवहरू छन् नि ती कति समयसम्म बाँच्ने, कस्तो समयसम्म बाँच्ने भन्ने कुरा प्राकृतिक आफैले छनौट गर्छ है त। डार्विनको भनाइ यो छ। अब यसै अनुसार हामीले बुझ्नुपर्ने कुरा, अब जस्तै कमिलाले पनि आफूभन्दा ठुलो खाना लगेर गएको हुन्छ, बाँच्नका लागि उसले सङ्घर्ष गरेको, त्यो जीव बाँच्न सक्षम छ अहिलेसम्म। यदि त्यसले आफूभन्दा ठुलो त्यत्रो भातको सितो हुन्छ नि, जुन भातको सितो, त्यसलाई पनि बोकेका हुन्छन् यति धेरै मिलेर, आफूभन्दा सानो आफूभन्दा ठुलो खानालाई तिनीहरूले बोकेका हुन्, त्यो सङ्घर्ष गरेका हुन्, जसले गर्दा बाँच्न सक्षम छन्। यदि तिनीहरूले त्यस्तो सङ्घर्ष त्यति धेरै खानाका लागि सङ्घर्ष नगरेको भए तिनीहरू लोप भएर जान्थे। यसलाई बुझ्नु पर्यो है त। सामान्य कुरा छ, बुझ्नुभयो होला पक्कै पनि। अब हेर्दैछौँ प्रश्न नम्बर गलाई। प्रश्न नम्बर गमा भनेको छ परिवृत्ति मात्रै नयाँ जातिको उत्पत्तिको कारक तत्त्व होइन, किनकि उत्परिवर्तन पनि छ। सामान्य कुरा त्यही हो, उत्परिवर्तनबाट पनि नयाँ जीवको उत्पत्ति हुन सक्छ, त्यसैले परिवृत्ति मात्रै नयाँ जीवहरूको उत्पत्तिको कारक तत्त्व होइन। प्रश्न नम्बर घ, घमा भनेको छ मानिस अनि बाँदर, घोडा र चराहरू एउटै पुर्खाबाट विकसित भई आएको मानिन्छ। उत्तर, मानिसको हात, बाँदर घोडाको अगाडिको खुट्टा एवं चराहरूको पखेटाको हाडको संरचना उस्तै पाइन्छ। त्यसैले मानिस, बाँदर, घोडा र चराहरू एउटै पुर्खाबाट विकसित भई आएको मानिन्छ। पक्कै पनि बुझ्नुभयो र तपाईँले क्रम विकासका विभिन्न प्रमाणहरूको आधारमा पनि यो उत्तरलाई बनाउन सक्नुहुनेछ। कारण पनि लेखेर सकेका छौँ। अब हामीहरू फरक लेखौँ है त। अब हेर्दैछौँ प्रश्न नम्बर 3लाई। प्रश्न नम्बर 3 मा भनेको छ फरक छुट्याउनुहोस्। प्रश्न नम्बर क, परिवृत्ति र उत्परिवर्तन। परिवृत्ति र उत्परिवर्तनका बीचमा निम्नानुसार फरक छ। परिवृत्ति, उत्परिवर्तन। पहिलो फरक, निश्चित प्रजातिहरूका प्रत्येक सदस्यहरू बीच हुने फरकपनलाई परिवृत्ति भनिन्छ। उत्परिवर्तन, क्रोमोजोमको संरचनामा परिवर्तन भई नयाँ गुण भएको सन्ततिहरू विकास हुनुलाई उत्परिवर्तन भनिन्छ। परिवृत्ति अन्तर्गत सजीवहरूको वातावरणमा अनुकूल हुन सोही अनुसारका गुणहरू विकास गर्छन्। उत्परिवर्तन, आमा बुबामा हुँदै नभएका गुणहरू सन्ततिमा आकस्मात देखा पर्छन्, अर्थात् अकस्मात देखा पर्छन्, अचानक देखा पर्छन् है त। परिवृत्ति अन्तर्गत उदाहरणका लागि छालाको रङ, त्यसपछि शरीरमा हुने रङ, अनि त्यसपछि आँखाको रङ आदि भनेका उत्परिवर्तन सरी परिवृत्तिका उदाहरण हुन्। उत्परिवर्तनको उदाहरण भनेको ओठ काटिएको बच्चा जन्मिनु, त्यसपछि छवटा औँला टाउको जोडिएको बच्चा जन्मिनु, अनि कान डुबेको, अनि रौँ नभएको मुसा विकसित हुनु आदि यस्ता खालका उदाहरण हुन् है त। सामान्य कुराले तपाईँले यहाँ बुझ्नुभयो र कहिलेकाहीँ कान च्यापिएको यस्ता यस्ता बच्चाहरू जन्मिन्छन्, त्यो क्रोमोजोमको संरचनामा परिवर्तन भएर हो। यहाँ बुझ्नुभयो परिवृत्ति र उत्परिवर्तनका बीचमा फरक। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर खलाई। खमा भनेको छ डार्विन र डिभ्रिजको सिद्धान्त। डार्विन र डिभ्रिजको सिद्धान्त बीच फरक पनि यस प्रकार रहेको छ। डार्विनको सिद्धान्त, डिभ्रिजको सिद्धान्त। पहिलो फरक रहेको छ डार्विनका अनुसार क्रम विकास एक क्रमिक प्रक्रिया हो। क्रम विकास अचानक उत्परिवर्तनबाट हुने प्रक्रिया हो, अर्थात् उत्परिवर्तनका कारणले गर्दा हुने प्रक्रिया डिभ्रिजको सिद्धान्त है त। डार्विनको सिद्धान्त प्राकृतिक छनौटमा आधारित छ भने डिभ्रिजको सिद्धान्त उत्परिवर्तनमा आधारित छ। सजीवहरूमा हुने सानो भिन्नताले क्रम विकास हुन्छ डार्विनका अनुसार, तर डिभ्रिजका अनुसार चाहिँ उत्परिवर्तनले चाहिँ क्रम विकास हुन्छ है त। यसरी हामीले डिभ्रिज र अनि डार्विनका बीचमा पनि फरक लेखिसकेका छौँ यिनीहरूको सिद्धान्तका बीचमा है त। सामान्य कुरा छ, बुझ्नु नै भएको छ, धेरै फरक पनि बनाउन सकिहाल्नुहुनेछ है त। अब हेर्दैछौँ प्रश्न नम्बर गलाई। गमा भनेको छ होमोलोगस र एनालोगस अङ्गहरू, यिनीहरू बीच पनि फरक यस प्रकार रहेको छ। होमोलोगस अङ्गहरू, एनालोगस अङ्गहरू, क्रम विकासका चरणहरू समान छन्, क्रम विकासका चरणहरू फरक फरक छन्, फरक फरक कामका लागि प्रयोग गरिन्छन् यी अङ्गहरू है त। एउटै प्रकारका कामका लागि प्रयोग गरिन्छन् है त यी अङ्गहरू। उदाहरणका लागि मानिसको हात, घोडाको अगाडिको खुट्टा, चमेराको पखेटा, व्हेलको पखेटामा पाइने हाडहरूको बनोट एक आपसमा मिल्दोजुल्दो छ। उदाहरणका लागि किरा, चमेरा र चराका पखेटाहरू उड्नका लागि प्रयोग हुने भए तापनि किराहरूको पखेटा, चराहरूको पखेटा र चमेराहरूको पखेटाभन्दा फरक भित्री बनोट भएको हुन्छन्। यसरी हामीले होमोलोगस र एनालोगस अङ्गहरूका बीचमा फरक लेखेका छौँ। अब यो चाहिँ यिनीहरूका अङ्गहरू चाहिँ फरक फरक कामका लागि प्रयोग गरिन्छ, एउटै कामका लागि प्रयोग गरिन्छ। जस्तै पखेटाको काम त उड्ने हो, अब कहाँ के के काम केले गर्छ यहाँ तपाईँले पक्कै पनि यहाँ उदाहरण अनुसार बुझ्नुभयो। अब प्रश्न नम्बर गलाई हेरौँ, सरी घलाई हेरौँ है त। ग भर्खर हेऱ्यौँ। घमा भनेको छ अवशेष र अवशेषाङ्क। अवशेष र अवशेषाङ्क बीच पनि फरक यस प्रकार रहेको छ। अवशेष अवशेषाङ्क। पहिलो फरक, धेरै वर्ष पहिले मरेका जन्तु तथा वनस्पतिका कुनै अंश, छाप वा चिन्ह प्रत्येक चट्टानमा पाइन्छ, त्यसलाई जीवावशेष भनिन्छ, अर्थात् अवशेष भनिन्छ, एउटै हो है त। अवशेषाङ्क, जीवहरूको शरीरमा केही अङ्गहरूको उपयोग नभएको हुनाले निष्क्रिय भएर रहेका हुन्छन् भने केही अङ्ग अन्य जनावरमा विकसित छन्, अर्थात् विकसित र कार्यमूलक हुन्छन्। यस्ता नमुनाका रूपमा मात्रै रहेका अङ्गहरूलाई अवशेषाङ्क भनिन्छ। यहाँ अवशेषाङ्कको उदाहरण कुकुरको दाँत होइन, कुकुर दाँत, त्यसपछि कुकुर दाँत भएको, अनि त्यसपछि कानलाई हल्लाउने सक्ने मांसपेशी आदि। र अब अवशेषाङ्क त तपाईँले बुझिहाल्नुभयो। अनि चट्टानमा रहेका, प्रत्येक चट्टानमा रहेका जनावर र जीवहरूको छाप, अनि कोइला, जीवहरूको छाप, कोइला अनि जियाने अवशेषहरू आदि। यसरी हामीहरूले अवशेष र अवशेषाङ्कको बीचमा पनि फरक लेखिसकेका छौँ। अब हामीहरू प्रश्नहरूका उत्तर लेखौँ है त। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 4लाई। प्रश्न नम्बर 4 भनेको छ तल दिएका प्रश्नहरूको उत्तर लेख्नुहोस्। प्रश्न नम्बर क, क्रम विकास भनेको के हो? उत्तर, सजीवहरूको शरीरको बनोट साधारणबाट जटिल रूपमा परिवर्तन हुँदै गएर सजीवहरूको नयाँ प्रजाति विकास हुने प्रक्रियालाई क्रमविकास भनिन्छ। अर्थात् प्रक्रिया नै क्रमविकास हो, इभोल्युसन हो। प्रश्न नम्बर ख, खमा भनेको छ जीवावशेष केलाई भनिन्छ, यसले क्रमविकासको प्रमाणलाई कसरी पुष्टि गर्छ? जस्ताको तस्तै मैले अघि कारण सबै कुराहरू किताबबाट नै लेखेको छु है त। अब किताबकै उत्तर छ, यस प्रकार छ उत्तर। जीवावशेष के हो पहिला त्यो लेखौँ है त। अर्थात् जीवावशेष भनेको के हो? धेरै वर्ष पहिले मरेका जन्तु तथा वनस्पतिका कुनै अंश, छाप वा चिन्ह प्रत्यय चट्टानमा पाइन्छ, त्यसलाई जीवावशेष भनिन्छ। जीवावशेषको अध्ययनबाट लाखौँ वर्ष अघि अस्तित्वमा रहेका सजीवहरूको बारेमा जानकारी लिन सकिन्छ। जीवावशेष प्रत्यय चट्टानमा मात्र पाइन्छ। प्रत्यय चट्टानको सबैभन्दा तल्लो पत्रमा साधारण बनोट भएको सजीव जस्तै अल्गीको जीवावशेष पाइएको छ भने माथिल्लो पत्रमा स्तनधारीको जीवावशेष पाइएको छ। त्यसैले जीवावशेषबाट प्राप्त प्रमाणलाई क्रम विकासको बलियो आधार मानिन्छ। अघि लेखेको कुरा नै छ, त्यसैले मैले छलफल गरिनँ। प्रश्न नम्बर ग, गमा भनेको छ जीवावशेष कसरी बन्छ वर्णन गर्नुहोस्। यो पनि किताबकै सारेको छ र बुझ्ने कुरा छन् है त। जीवावशेष भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ अब पक्कै पनि। उत्तर, जीवावशेष प्रत्यय चट्टानमा मात्र पाइन्छ। सजीवहरू मरेपछि तिनीहरूको मृत शरीरलाई खोला, नदी, माटो, बालुवासँगै बगाएर लैजान्छ। अन्तिममा ठुलो ताल वा समुद्रमा मिसिन्छन् र बिस्तारै थिग्रिन थाल्छ। यो प्रक्रिया निरन्तर चलिहाल्छ, अर्थात् चलिरहन्छ। ताल वा समुद्रको पिँधमा एकापछि अर्को तह बन्दै जान्छ। लाखौँ वर्षपछि प्रत्यय चट्टान बन्दछ। प्रत्यय चट्टानको तहमा भएका सजीवहरूको कमलो भाग र मांसपेशीहरू गलेर वा सडेर जान्छन् भने हाड वा सेलुलोज बाँकी रहन्छ। ती भागहरू नै चट्टानमा पत्र पत्र अर्थात् पत्रमा मरेर जीवहरूका चाहिँ छापका रूपमा रहन्छ। यसरी जीवावशेष बन्छ। प्रश्न नम्बर घ, घमा भनेको छ क्रम विकासका प्रमाणहरू के के हुन्, उदाहरणसहित व्याख्या गर्नुहोस्। क्रम विकासका सम्पूर्ण प्रमाणहरूलाई हामीले व्याख्या गर्नुपर्नेछ है त। उत्तर यस प्रकार रहेको छ। क्रम विकासका प्रमाणहरू, सबभन्दा पहिलो प्रमाण रहेको छ जीवावशेषबाट प्राप्त प्रमाण। यसको बारेमा त भर्खर पनि जान्यौँ हामीले है त, फेरि पनि हामीले लेखौँ यहाँ। धेरै वर्ष पहिले मरेका जन्तु तथा वनस्पतिको कुनै छाप, अंश वा चिन्ह प्रत्यय चट्टानमा पाइन्छ भने त्यसलाई जीवावशेष भनिन्छ। जीवावशेषको अध्ययनबाट लाखौँ वर्ष अघि अस्तित्वमा रहेका सजीवहरूको बारेमा जानकारी लिन सकिन्छ। जीवावशेष प्रत्यय चट्टानमा मात्र पाइन्छ। प्रत्यय चट्टानको सबैभन्दा तल्लो पत्रमा साधारण बनोट भएको सजीव जस्तै अल्गीको जीवावशेष पाइएको छ भने माथिल्लो पत्रमा स्तनधारीको जीवावशेष पाइएको छ। त्यसैले जीवावशेषबाट प्राप्त प्रमाणलाई क्रम विकासको बलियो आधार मानिन्छ। अब रहेको छ दोस्रो प्रमाण, जुन छ तुलनात्मक शरीर रचनाबाट प्राप्त प्रमाण। यसको बारेमा पनि लेखौँ। प्रकृतिमा पाइने जन्तु तथा वनस्पतिहरूको शारीरिक बनोट आफ्नो आफ्नै किसिमको हुन्छ, तर पनि यी सजीवहरूमा कुनै न कुनै साझा गुणहरू पाइन्छन्। यसले के देखाउँछ भने यिनीहरू एउटै पुर्खाबाट विकसित भइआएको मानिन्छ। अब रहेको छ क्रम विकासको तेस्रो प्रमाण, जुन रहेको छ दुई वर्गबीचका जनावरबाट प्राप्त प्रमाण। दुई वर्गबीचका जनावरबाट प्राप्त प्रमाण रहेको छ र यस अन्तर्गत डक बिल्ड प्लेटिपसको शारीरिक बनोटको अध्ययन गर्दा एउटा किरा जस्तै अर्थात् एउटा सजीव हो, यसको अध्ययन गर्दा चाहिँ अर्थात् यसको शारीरिक अध्ययन गर्दा चाहिँ यसमा दुई वर्गका जनावरका गुण पाइन्छ। यसको चुच्चो हाँसको जस्तो हुन्छ भने शरीर स्तनधारीको जस्तो रौँले ढाकेको हुन्छ। त्यस्तै गरी यसले चराको जस्तै फुल पार्छ भने स्तनधारीका जस्तै बच्चालाई स्तनपान गराउँछ, दुध चुसाउने काम गर्दो रहेछ। यसबाट के प्रष्ट हुन्छ भने चराहरूको क्रम विकास भएर स्तनधारी जनावरमा मानिसमा विकास भई आएको मानिन्छ। यसरी बुझ्नुहोला कि यो डक वेल्ड अनि प्लेटिपस भन्ने यो जनावर छ नि, यो हाँस जस्तै अर्थात् एउटा चरा जस्तै जनावर, यसको शारीरिक बनोट अध्ययन गर्दा चाहिँ यसमा के छ भनेपछि यसको चाहिँ हाँसका जस्तै चुसो भनेको चुइचो है हुन्छ है त, चुच्चो हुन्छ र शरीरमा स्तनधारीका जस्तै रौँले ढाकेको हुन्छ शरीरलाई र यसले बच्चाहरूलाई दुध चुसाउने पनि काम गर्दो रहेछ। यसबाट के प्रष्ट हुन्छ भनेपछि चराबाट नै विकास भएर स्तनधारीको विकास भएको अर्थात् क्रमशः चराबाट स्तनधारीहरू विकास हुँदै आएका हुन् भन्ने कुरा पुष्टि हुन्छ भनेको हो है त। अब रहेको छ अर्को प्रमाण, भ्रूण सम्बन्धी प्रमाण, लास्ट प्रमाण रहेको छ। यसको बारेमा पनि हामीले बुझौँ। मेरुदण्ड भएका जनावरहरूको प्रारम्भिक अवस्थाबाट अवस्थाकै अध्ययन गर्दा निकै समानता पाइन्छ। तपाईँले किताबमा त्यो चित्र देख्नुभएको थियो भुँडको अगाडिका सम्पूर्ण प्रारम्भिक भनेको सुरु अवस्थामा सम्पूर्ण जीवहरूको भुँड एउटै थियो। उदाहरणका लागि जस्तै माछा, सालामान्डर, कछुवा अनि कुखुरा र मानिस सुरु अवस्थाको भुँड बनोट करिब उस्तै हुन्छ। यस प्रकार यी सबै मेरुदण्ड भएका जनावरहरू एउटै पुर्खाबाट विकसित भई आएको मानिन्छ, अर्थात् हुनुपर्छ। यसले पनि क्रम विकासको सिद्धान्तलाई पुष्टि गर्न मद्दत गर्दछ। यसरी हामीले क्रम विकासका विभिन्न प्रमाणहरूलाई छलफल गर्यौँ है त। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर ङ। ङमा भनेको छ डार्विनको क्रम विकासको सिद्धान्तलाई छोटकरीमा वर्णन गर्नुहोस्। अब डार्विनका पनि कति धेरै सिद्धान्त रहेका छन्, कति 5-6 वटा, ती डार्विनका सिद्धान्तलाई पनि हामीले मजाले यहाँ व्याख्या गरौँ है त। उत्तर, डार्विनका क्रम विकासको सिद्धान्त नम्बर 1, अत्याधिक सन्तान उत्पादन क्षमता। प्रत्येक सजीवमा सन्तान उत्पादन क्षमता गर्ने हुन्छ। सजीवहरूले जन्माएका सन्ततिहरू सबै बाँच्ने हो भने अर्को पुस्तामा पुग्दा दोब्बर हुन्छन्। सजीवहरूको सङ्ख्या ज्यामितीय अनुपातमा वृद्धि हुँदै जान्छ, तर प्रकृतिमा सजीवहरूको सङ्ख्या अनुपात यसरी अत्याधिक सङ्ख्यामा नभई करिब उति नै रहेको पाइन्छ। उदाहरणको लागि हात्तीले आफ्नो जीवनमा करिब 6वटा बच्चा मात्र जन्माउँछ। यसरी जन्मेका जति सबै हात्तीहरूका छावाहरू बाँच्ने हो भने 750 वर्षमा चाहिँ एक जोडी हात्तीबाट नै 1 10 100 हजार 10 लाख 10 लाख 19 लाख सन्तान उत्पादन हुन्छन् है त। अर्को रहेको छ दोस्रो डार्विनको सिद्धान्त, बाँच्नका लागि सङ्घर्ष। सजीवहरूले जन्माएका जति सबै सन्ततिहरू बाँच्ने हो भने प्रकृतिमा सजीवहरूको सङ्ख्या अत्याधिक वृद्धि भएर जान्छ। यसले गर्दा खान र बस्नको अभाव हुन्छ। प्रत्येक सजीवहरूले खान, बस्न, प्रजनन लगायत परिवर्तित वातावरणसँग बाँच्नका लागि सङ्घर्ष वा प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। यस किसिमको प्रतिस्पर्धा आफ्नै समूहबीच तथा फरक फरक प्रजातिका समूहबीच हुने गर्दछ। जुन जीवहरू सङ्घर्ष गर्न सफल हुन्छन् ती जीवहरू अर्थात् ती सजीवहरू बाँच्न सक्षम हुन्छन् भने सङ्घर्षमा असफल हुने जीवहरू लोप भएर जान्छन्। यसलाई बाँच्नका लागि सङ्घर्ष भनिन्छ। यो पनि एउटा राम्रो नै अर्थात् स्पष्ट गर्छ यसले क्रम विकासको सिद्धान्तलाई। अर्को रहेको छ तेस्रो, प्रवृत्ति र वंशज। प्रकृतिमा पाइने सजीवहरू एउटै प्रजातिका भए तापनि केही न केही गुणहरूमा भिन्नता र फरकपन हुन्छ। आफ्नै सहोदर वा आमाबुवा तथा सन्ततिहरू बीच पनि फरकपन पाइन्छ, जसलाई प्रवृत्ति भनिन्छ। वातावरण परिवर्तनका कारणले गर्दा वंशाणुमा हुने परिवर्तन मात्र है त कारणले प्रवृत्ति हुन्छ। परिवर्तनका कारणले प्रवृत्ति हुन्छ। प्रवृत्तिको कारणबाट नयाँ गुण सजीवले प्राप्त गर्छ र अर्को वंशमा सरेर जान्छ। सबै सजीवहरूमा वातावरण अनुकूल प्रवृत्ति नहुन सक्छ है त, तर तसर्थ जुन जीवहरूमा वातावरण अनुसार अनुकूल प्रवृत्ति हुन्छ ती सक्षम हुन्छन्, तर प्रतिकूल प्रवृत्ति भएर बाँच्न सक्षम हुँदैनन्। भएमा ती बाँच्न चाहिँ के हुन्छन् त सक्षम हुँदैनन्, बाँच्न चाहिँ सक्षम हुँदैन अर्थात् बाँच्न सक्दैनन्। अर्को रहेको छ प्राकृतिक छनौट, नेचुरल सेलेक्सन। यसको बारेमा अब हामीले जानेका छौँ र एउटा पपुलर हो, पपुलर भन्दा पनि अलिकति यो पुरै यसले क्रम विकासको सिद्धान्तलाई धेरै नै पुष्टि गरेको पाइन्छ है त। यसको बारेमा अब जानौँ हामीले। सजीवहरूमा वातावरण अनुसार अनुकूल गुणहरू विकास भएमा बाँच्न सक्छन्, तर प्रतिकूल गुण विकास भएमा बिस्तारै लोप हुँदै जान्छन्। कुनै सजीव कति बाँच्ने हो र कसरी बाँच्ने हो भन्ने कुरा प्रकृति स्वयं आफैले निर्धारण गर्छ। बाँच्नका लागि सङ्घर्ष गर्दा अनुकूल गुणहरू विकास हुँदै जान्छन्, ती गुणहरू सन्ततिहरूमा सर्दै जान्छन् र प्रत्येक वंशमा अझ बढी अनुकूल गुणहरू विकास हुँदै जान्छन् र धेरै वर्षपछि सन्ततिहरू बिल्कुलै नयाँ गुण भएका देखा पर्छन्। यस्ता गुणहरूको उपस्थितिले त्यस सजीवलाई वातावरणमा बाँच्न सक्षम तुल्याउँछ, जसलाई प्राकृतिक छनौट भनिन्छ। अब रहेको छ अर्को नयाँ प्रजातिको उत्पत्ति, जुन लास्ट रहेको छ नयाँ प्रजातिको उत्पत्ति। बाँच्नका लागि सङ्घर्ष गर्दै अनुकूलित भएका सजीवहरू बाँच्नका लागि सक्षम हुन्छन्। यस्ता अनुकूलित गुण अर्थात् हुने गुण सन्ततिहरूमा सर्दै जान्छन्। यसरी परिवर्तित वातावरणमा बाँच्नका लागि सक्षम जीवहरूका अनुकूलित गुणहरू सन्ततिहरूमा सर्दै जाँदा धेरै वंशपछि पुर्खाभन्दा फरक गुण भएका सन्ततिहरूको उत्पत्ति हुन्छ। यिनै सन्ततिहरू नयाँ सजीवका रूपमा विकसित हुन्छन्। एउटै पुर्खाबाट दुई वा सोभन्दा बढी किसिमका नयाँ प्रजातिको अर्थात् जीवहरूको उत्पत्ति हुन जान्छ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर चलाई, प्राकृतिक छनौट भनेको के हो वर्णन गर्नुहोस्।
अहिले भर्खरै हामीले प्राकृतिक छनौटको बारेमा पढेका छौँ, अर्थात् भर्खरै अहिले हामीले डार्विनको सिद्धान्तमा प्राकृतिक छनौटको बारेमा लेखेका छौँ, त्यही कुरा रहेको छ, जुन उत्तर त्यस्ताको त्यस्तै रहेको छ। वर्णन गर्नुहोस् भनेको कारणले गर्दा भनिन्छ समय यस प्रकारले हामीले लेखेका छौँ। भर्खरै पढेर सकेँ मैले, फेरि के पढौँ है त, पक्कै पनि बुझ्नु भएको छ। र यहाँ सामान्य कुरा नै रहेको छ, बाँच्नका लागि सङ्घर्ष र अनि त्यो जुन जीवले सङ्घर्ष गर्यो ऊ बाँच्न सफल भयो, सङ्घर्ष नगर्ने जीवहरू लोप भएर गए र पछि बाँचेका जीवहरू छन् तिनीहरू कुन समयमा मर्छन्, अर्थात् कुन समयमा तिनीहरूको मृत्यु हुन्छ, अर्थात् कुन समयमा तिनीहरू लोप हुन्छन्, त्यो स्वयं प्राकृतिक छनौट अर्थात् प्राकृतिक आफैले छनौट गर्छ, त्यही कुरा रहेको छ, यहाँ पढ्नु होला। प्रश्न नम्बर 6 छमा भनेको छ डार्विनका अनुसार नयाँ जातिको उत्पत्ति कसरी हुन्छ वर्णन गर्नुहोस्। उत्तर, डार्विनका अनुसार बाँच्नका लागि सङ्घर्ष गर्दा अनुकूलित भएका सजीवहरू बाँच्नका लागि सक्षम हुन्छन्। यस्ता अनुकूलित हुने गुण सन्ततिहरूमा सर्दै जान्छन्। यसरी परिवर्तित वातावरणमा बाँच्नका लागि सक्षम जीवहरू अनुकूलित गुणहरू सन्ततिमा सर्दै धेरै वंशपछि पुर्खाहरूभन्दा फरक गुण भएका सन्ततिहरू उत्पत्ति हुन्छ। यिनै सन्ततिहरू नयाँ सजीवका रूपमा विकसित हुन्छन्। एउटै पुर्खाबाट दुई या सोभन्दा बढी किसिमका नयाँ प्रजाति उत्पत्ति हुन्छन्। अघिको कुरा रहेको छ, यस प्रकारले व्याख्या छ। अब हेरौँ हामीहरू प्रश्न नम्बर जलाई, जसमा भनेको छ उत्परिवर्तनका विशेषता उल्लेख गर्नुहोस्। उत्तर, उत्परिवर्तनका विशेषताहरू है त। नम्बर 1, क्रोमोजोममा परिवर्तन हुन गई नयाँ गुण भएको सन्ततिहरू विकास हुन्छन्। उत्परिवर्तन कुनै जीवमा एक्कासी देखा पर्छ है त। अब अर्को रहेको छ लुप्त गुणहरू हुन्छन् र अर्को रहेको छ आमा बुबा हुँदै नभएका लक्षणहरू पनि देखिन सक्छन्। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर झ, जसमा भनेको छ उत्परिवर्तनले क्रम विकासलाई कसरी मद्दत गर्छ भनेको छ। उत्परिवर्तनले क्रम विकासलाई कसरी मद्दत गर्छ? उत्तर, क्रोमोजोममा परिवर्तन हुन गई नयाँ गुण भएको सन्ततिहरू विकास हुन्छ। यस प्रकारको क्रम निरन्तर चलिरहँदा नयाँ प्रजातिका विकास अर्थात् नयाँ प्रजातिहरूका विकास हुन्छन्। यसरी उत्परिवर्तनले क्रम विकासलाई मद्दत गर्छ। अब छवटा औँला आयो भने है त, अब छवटा औँला आयो भने त्यसरी अब छवटा औँला आउँदै आउँदै गयो भने अनि छवटा औँलाबाट पछि पछि सबै मानिसहरू छवटा औँला नै भएको जन्मे भने पाँच औँलाका मानिस थिए पहिला, अहिले विकास भएर छ औँलाका पुगे भन्ने कुरा उत्परिवर्तनले दिन्छ, अर्थात् त्यो एउटा क्रम विकास भएको छ है त। यसरी बुझ्नु होला। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर यहाँलाई, जसमा भनेको छ क्रम विकासका लागि उत्परिवर्तन नै मुख्य कारक तत्त्व नभई अर्थात् कारक नभई यो पनि एउटा थप कारक तत्त्व हो, स्पष्ट पार्नुहोस् भनेको छ। क्रोमोजोममा परिवर्तन हुन गई नयाँ गुण भएको सन्तति विकास हुन्छ। यस प्रकारको क्रम निरन्तर चलिरहँदा नयाँ प्रजातिको विकास हुन्छन्, तर क्रम विकासका लागि उत्परिवर्तन नै मुख्य कारक तत्त्व नभई यो पनि एउटा थप कारक तत्त्व हो, अघिको कुरा रहेको छ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर टलाई। टमा भनेको छ डार्विनको सिद्धान्त अनुसार बाँच्नका लागि सङ्घर्ष र सक्षम नै बच्न सक्छन् भन्ने कुराको पुष्टि गर्नुहोस् अर्थात् पुष्ट्याइ गर्नुहोस्, अघिकै रहेको छ है त। सम्पूर्ण क्वेसनहरू प्राय मेरो विचारमा दोहोरिरहेका छन् जस्तो लागिरहेको छ मलाई है त। उत्तर यस प्रकार रहेको छ, सजीवहरूले जन्माएका जति सबै सन्ततिहरू बाँच्ने हो भने प्रकृतिमा सजीवहरूको सङ्ख्या अत्याधिक वृद्धि भएर जान्छ, जसले गर्दा खाना र बस्नको अभाव हुन्छ। प्रत्येक सजीवहरूले खान, बस्न, प्रजनन लगायत परिवर्तित वातावरणसँग बाँच्नका लागि सङ्घर्ष वा प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। यस किसिमको प्रतिस्पर्धा आफ्नै समूहबीच र फरक फरक प्रजातिका समूहबीच हुने गर्दछ। जुन सजीवहरू बाँच्नका लागि सङ्घर्ष गर्छन् ती जीवहरू सक्षम हुन्छन् अर्थात् सफल हुन्छन्, ती जीवहरू मात्र बाँच्न सफल हुन्छन् भने सङ्घर्षमा असफल हुने जीवहरू लोप भएर जान्छन्। यसलाई बाँच्नका लागि सङ्घर्ष भनिन्छ है। अघिकै कुरा रहेको नै छ, मैले यहाँ यसरी लेखेको छु। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर ठलाई। डार्विनले प्रतिपादन गरेको क्रम विकास सम्बन्धी सिद्धान्तको कसरी आलोचना गरिएको छ व्याख्या गर्नुहोस्। अब डार्विनले जुन सिद्धान्त दिए नि ती सिद्धान्तमा पनि केही आलोचना छन्, के केही कमी कमजोरी छन्, यिनले यी कमी कमजोरीहरू गरे भनेर भनेका छन् है त। ती कमी कमजोरी चारवटा रहेका छन् बुँदामा, जसको उत्तर यस प्रकार रहेको छ। नम्बर 1, डार्विनले परिवृत्तिका बारेमा अर्थात् परिवृत्तिबाट जीवहरूको उत्पत्ति सम्बन्धी तथ्यहरू स्पष्ट रूपमा वर्णन गरेका छैनन्। परिवृत्तिबाट जीवको उत्पत्ति कसरी भयो भन्ने कुरा उनले पुष्टि गरेका छैनन् अरे है त। दोस्रो, केही सजीवहरूमा मात्र अनुकूलित परिवृत्ति हुन्छ अनि अरूमा प्रतिकूल परिवृत्ति किन हुने भन्ने बारेमा स्पष्ट व्याख्या गरेको छैनन्। अब केही सजीवहरूमा चाहिँ अनुकूल परिवृत्ति हुन्छ अनि अरूमा चाहिँ प्रतिकूल परिवृत्ति हुन्छ, तर त्यो प्रतिकूल परिवृत्ति किन हुन्छ भन्ने कुरा चाहिँ उनले व्याख्या गर्न सकेका छैनन् रे है त। अर्को रहेको छ प्राकृतिक छनौट नयाँ प्रजातिको अर्थात् नयाँ जातिको विकासको कारक तत्त्व मात्र हो, किनभने उत्परिवर्तनबाट पनि जीवहरूमा भिन्नता आउँछ। उनले उत्परिवर्तनको बारेमा केही नभनेको कारणले गर्दा है त। अर्को रहेको छ प्राकृतिक छनौटमा यदि उपयोगी गुण मात्र छनौट भएको भए काम नलाग्ने गुणहरू छनौट नहुनु पर्ने हो, तर भएकै पाइन्छ है त, भएकै पाइन्छ। तर यिनले यो किन भनेनन्, अर्थात् यिनले यिनीहरूको बारेमा भन्न सकेनन्। अर्थात् यी पाँचवटा जुन सिद्धान्त दिएका छन् ती अब बढी पनि हुन सक्छन्, अहिले चाहिँ पाँचवटा छन् हाम्रो किताबमा, त्यही भने मैले पाँचवटा सिद्धान्त रहेका छन्, तिनीहरूमा उनले छोडेका कमी कमजोरी हुन् है त। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर डलाई। डमा भनेको छ जीवावशेषको अध्ययनबाट हालका जीवहरू विगतको अविकसित एककोशीय र बहुकोशीय जीवबाट नै उत्पत्ति भएको हुन् भन्ने कुरा पुष्टि गर्नुहोस्। एककोशीयको रूपमा अघि नै हामीले अल्गी भनेका थियौँ भने बहुकोशीयको रूपमा स्तनधारीको थियो भन्ने कुरा छ है त, त्यही कुरा हो। जीवावशेषको अध्ययनबाट लाखौँ वर्ष अघि अस्तित्वमा रहेका सजीवहरूको बारेमा जानकारी लिन सकिन्छ। जीवावशेष प्रत्येक चट्टानमा मात्रै पाइन्छ। प्रत्येक चट्टानको सबैभन्दा तल्लो पत्रमा साधारण वर्ण भएको सजीव जस्तै अल्गीको जीवावशेष पाइएको छ भने माथिल्लो पत्रमा स्तनधारीको जीवावशेष पाइएको छ। यसरी जीवावशेषको अध्ययनबाट हालका सजीवहरू विगतको अविकसित एककोशीय र बहुकोशीय सजीवबाट नै उत्पत्ति भएको हुन् भन्ने कुरा पुष्टि हुन्छ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर ढलाई, जुन एप्लिकेसन क्वेसन रहेको छ र यसबाट यो हामीले चित्र हेर्ने, यो चित्र हेरिसकेपछि हामीले यो चित्र हेरिसकेपछि अ आ इ गरेर यी तिनवटा क्वेसनहरूलाई सल्भ गर्ने। पहिला यो चित्र हेरौँ र यो चित्रभन्दा पनि यो एउटा अवशेष देखाएको छ। अवशेष भनेको यो आर्कियोप्टेरिक्सको अवशेष देखाएको छ है त। चित्रमा के देखाएको छ भने छ त्यही आर्कियोप्टेरिक्सको अवशेष देखाएको छ। चित्रमा आर्कियोप्टेरिक्सको अवशेष देखाएको छ। चित्रमा देखाएको क्रम विकासको प्रमाणले कुन कुन वर्गलाई जोड्न सक्छ? यसले चरा वर्गलाई लगायत रेप्टाइल चरा वर्गलाई जोड्न खोज्छ है त। अर्को रहेको छ यसले अर्थात् यस चित्रले अर्थात् यो एउटा अवशेष छ नि, यसले क्रम विकास भएको सम्बन्धमा थप प्रमाण कसरी दिन्छ भने अब कसरी दिन्छ भन्ने कुरा तपाईँलाई अघिदेखि हामीले जीवावशेषको बारेमा भनिसकेका छौँ, त्यही कुरा हो। यस चित्रले चराको विकास रेप्टाइलको क्रम विकासबाट भएको कुरालाई पुष्टि गर्छ, जुन कुरा क्रम विकास भएको सम्बन्धमा एउटा थप प्रमाण हो। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर अणलाई, जुन आजको लागि लास्ट क्वेसन रहेको छ, सेकेन्ड लास्ट है त। दिएको चित्र अध्ययन गर्नुहोस् र प्रश्नको उत्तर लेख्नुहोस्। यहाँ चित्र के छ भनेपछि यहाँ उत्परिवर्तनको कारणले गर्दा सानो बच्चाको अर्थात् यहाँ बच्चाको चाहिँ हातमा चाहिँ छवटा औँला है त, 1 2 3 4 5 6वटा औँला आएको छ, अर्थात् औँला आएको छ। देखाएको चित्रमा के परिवर्तन भएको छ भने यहाँ उत्परिवर्तन भएर हातमा छवटा औँला आएको छ, त्यही कुरा हो लेख्ने। त्यसपछि के यस्ता गुण सबै सजीवमा देखा पर्न सक्छन् अथवा सबै जीवमा देखा पर्न सक्छन्? देखा पर्न पनि सक्छन् है त। अर्को रहेको छ यो गुण देखा पर्नुको कारण के होला? यो गुण देखा पर्नुको कारण क्रोमोजोमको संरचनामा परिवर्तन भएर हो। यसले क्रम विकासमा कसरी मद्दत पुर्याउँछ भने यसले क्रम विकासमा ठुलो मद्दत पुगाइरहेको छ है त। यस प्रकारको गुणहरू विकास हुँदै जाँदा नयाँ प्रजातिका अर्थात् नयाँ जीवहरूको विकास भई क्रम विकासमा मद्दत पुग्छ। यस किसिमको अर्थात् यस प्रकारको परिवर्तनका तिनवटा फाइदा भनेको छ। हामीले अ आ इ ई लेखिसक्यौँ, अब लास्ट उ लेखौँ है त। 5 क्वेसन अर्थात् अण नम्बरको सब उ लेखौँ। यसको उत्तर यस प्रकार रहेको छ। उत्परिवर्तनबाट हुने तिनवटा फाइदा यस किसिमको क्रम विकासमा मद्दत पुगिरहेको छ अर्थात् पुग्छ, अनि उपयोगी गुणहरूको विकास भई सजीवहरूलाई वातावरणमा रहन सहयोग पुग्छ। अर्को रहेको छ यी गुणहरू नयाँ सन्ततिहरूमा समेत सरेर जाने भएकाले उपयोगी गुणहरूको फाइदा सन्ततिहरूलाई समेत हुन सक्छ। यसरी हामीले लेखेका छौँ। पक्कै पनि यहाँ बुझ्नुभयो भन्ने विश्वास छ। यहाँ क्वेसन रहेका छन्, उत्तर यहाँ लेख्नु होला है त। मैले यहाँ उत्तर मात्र लेखेको छु, अलिकति टाइम वेस्ट नहोस् भन्ने उद्देश्यले है त। अब हेर्दैछौँ हामीहरू अन्तिम प्रश्न, प्रश्न नम्बर तलाई। प्रश्न नम्बर तमा भनेको छ लेमार्कको सिद्धान्त र डार्विनको सिद्धान्तबीच तुलना गर्नुहोस्। लेमार्कले दिएका सिद्धान्त र डार्विनले दिएका सिद्धान्त छन्, तिनीहरूबीच तुलना गर्ने। उत्तर, लेमार्कको सिद्धान्त र डार्विनको सिद्धान्तबीच तुलना। पहिलो रहेको छ लेमार्कका अनुसार सजीवहरूमा आवश्यकताको अर्थात् आवश्यकताको आधारमा विभिन्न नयाँ अङ्गहरू विकास हुन्छन् र ती अङ्गहरू सन्ततिहरूमा नै सरेर जान्छन् र लामो समयपछि क्रम विकास कुनै हुन्छ। तर डार्विनका अनुसार कुनै सजीवहरू कति बाँच्ने, कसरी बाँच्ने र यी सम्पूर्ण कुराहरूको निर्णय प्रकृति आफै छनौट गर्छ है त, स्वयं आफैले छनौट गर्छ भनेका छन्। तुलना यस प्रकार रहेको छ। अर्को रहेको छ दोस्रो तुलना, लेमार्कको सिद्धान्तले अस्तित्वको लागि सङ्घर्षको बारेमा खासै वर्णन गरेको छैन, तर डार्विनका अनुसार अस्तित्वको लागि सङ्घर्ष धेरै महत्त्वपूर्ण मानिन्छ। अर्को रहेको छ सबैभन्दा सक्षम जीवहरू मात्र बाँच्ने कुरामा डार्विनको विश्वास रहेको छ, तर लेमार्कले भने यसको बारेमा खासै चासो दिएनन् है त। अर्को रहेको छ लेमार्कको सिद्धान्त अनुसार उपयोगी भिन्नता, यहाँ कुरा बुझ्नुपर्नेछ। लेमार्कको सिद्धान्त अनुसार उपयोगी भिन्नताहरू अर्को पुस्तामा हस्तान्तरण हुन्छन्, तर डार्विनको सिद्धान्तमा सबै भिन्नताहरू अर्को पुस्तामा हस्तान्तरण यहाँ पनि हुन्छन् हो है त। मैले यहाँ हुँदैनन् लेखेको छु, जुन रङ हो यहाँ हुन्छन् लेख्नु होला है त, हस्तान्तरण हुन्छन्। डार्विनका अनुसार चाहिँ सबै भिन्नताहरू अर्को पुस्तामा हस्तान्तरण हुन्छन्, उपयोगी भिन्नताहरू चाहिँ लेमार्कले भने उपयोगी भिन्नताहरू मात्रै हस्तान्तरण हुन्छन् भने, तर डार्विनका अनुसार सबै भिन्नताहरू हस्तान्तरण हुन्छन् है त, यहाँ हुन्छन् लेख्नु होला। यसरी हामीले लेमार्क र डार्विनको सिद्धान्तबीच तुलना गरेका छौँ। अब तपाईँले क्रम विकासको सिद्धान्तलाई कसरी पुष्टि गरेका छन् भन्ने कुरा हामीले धेरै कुराहरू बुझ्न सक्छौँ। अब मैले सानो कुरा भने यहाँ जस्तै जिराफ रहेका छन्, ती जिराफको घाँटी छ नि त्यति लामो थिएन, अर्थात् त्यो घाँटी यति लामो हुन्छ नि त, अहिले हामीले देखेअनुसार त्यति लामो थिएन अरे। पहिला त्यो गाई गोरु जस्तै साधारण रूपमा घाँटी छोटो भएको थियो अरे। जब धेरै जीवहरू, धेरै जिराफहरू अर्थात् धेरै जीवहरू अर्थात् धेरै जिराफहरू चाहिँ पृथ्वीमा उत्पत्ति भयो, अर्थात् वन जङ्गलमा अब त्यति धेरै भइसकेपछि अब सम्पूर्णले तलको घाँस चढेर खाए र आफूले पुग्ने जति खाएर सके। त्यसपछि अब उनीहरूले आफूले बाँच्नका लागि आफ्नो घाँटी लामो बनाई बनाई, अर्थात् तिनीहरूले जति सक्दो माथि माथिको घाँस खान खोजे, अर्थात् रुखमा चढेका, रुखमा भएका विभिन्न घाँसहरू खान थालेर उनीहरूको घाँटी लामै बढ्दै गएको भन्ने कुरा रहेको छ। हो, यिनीहरू बिच पनि हामीले लेमार्क र डार्विनको सिद्धान्तलाई पुष्टि गर्न सक्छौँ। उदाहरणसहित किताबमा पनि हुनसक्छ, तपाईँले यसलाई बुझ्नुहोला है त। यस्तो कुरा रहेको छ। यदि घाँस तल नसकिएको भए चाहिँ तिनीहरूको घाँटी अरू जनावरका जस्तै हुन्थ्यो भन्ने कुरा विश्वास रहेको छ। सबैभन्दा अग्लो जनावर कुन हो त अहिले? जिराफ हो, किनकि घाँटी कति लामो रहेको छ। उनीहरूले आफूले बाँच्नका लागि सङ्घर्ष गरिरहेका हुन्, यसलाई बुझ्नु होला है त। अब कुनै पनि डाउट छ भने कमेन्ट राख्नुहोला र यहाँ हुन्छ लेख्नुहोला यति कुरा भने, र अन्य कुनै पनि यस्तै ठाउँमा केही समस्याहरू हुनसक्छ, त्यस्तो समस्या छ भने बुझ्नुहोला र कमेन्ट राख्न सक्नुहुनेछ। यससँगै आज हामीहरूले क्रम विकास है त इभोल्युसन अन्तर्गत रहेको अभ्यासलाई सोल्युसन गरिसकेका छौँ। आजको क्लास धेरै नै उपयोगी भन्ने विश्वास छ। अनि कुनै पनि जिज्ञासा रह्यो भने कमेन्ट राख्नुहुनेछ पक्कै पनि। र हाम्रो च्यानल एडभान्स एजुकेसन स्कुलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल नोटिफिकेसन अलमा सेलेक्ट गर्न भने नबिर्सिनु होला। अनि भिडियोलाई पनि लाइक गर्नुहोला। आजकल तपाईँ लाइक गर्न छोड्नु भएको छ, लाइक गर्नुहोला है त। अर्को नयाँ क्लास ल्याएर म तपाईँसँग भेट्नेछु। आजको लागि यति नै, धन्यवाद, नमस्कार, बाई।